त्यही 2 रुपियाँ हराएर त्यही पछि भइरहेको
दाइ भनिदिनु त अनि 2 रुपियाँ कहाँ हराएको थियो, के भएको थियो, यहाँ किन यतिजनाले यो हराएको के हो?
यो चाहिँ हाम्रो दर्शकहरूले चाहिँ अत्याधिक माग थियो होइन, जुन चाहिँ 2 रुपियाँ भन्ने चलचित्र 2 रुपियाँमै हेर्नुपर्छ भन्ने माग थियो। त्यसै कारण चाहिँ आज हामीले चाहिँ यहाँ 2 रुपियाँमा सबैजना दर्शकहरूलाई, 100जना दर्शकहरूलाई भनेका थियौँ हामीले। तर दर्शकहरूको अत्याधिक माग आयो, त्यही भएर हामीले अझै 50जना थप्यौँ अहिले।
ए 50।
150जना प्रथम अहिले आएको 150जनालाई चाहिँ हामी 2 रुपियाँमा चलचित्र देखाइरहेको छौँ।
पब्लिसिटी स्टन्ट होइन नि यो।
पब्लिसिटी होइन, यो सुरुदेखि पब्लिसिटी त वान फर्म अफ पब्लिसिटी नै हो होइन। तर अब सबैले भनिरहनु भएको थियो सुरुदेखि चलचित्रको नामै 2 रुपियाँ भएपछि 2 रुपियाँमा देखाउनुपर्छ भनेर, त्यही भएर चाहिँ सबैलाई 2 रुपियाँमा देखाउने अभियान नै हो यो।
सो यतिजना सबैजना 2 रुपियाँ खोज्दा आउनु भएको छ। दाइले पनि 2 रुपियाँ फेरि देखाइदिनु त, अघि कहाँ लुकाउनु भएको थियो 2 रुपियाँ? दाइले लुकाएको 2 रुपियाँ रे यो।
यो अलिकति नम्बर चाहिँ होला होइन, तर 2 रुपियाँ त 2 रुपियाँ हो।
दाइ अनि यो 2 रुपियाँले कति करोड कमायो ल भनिदिनु त बाबु, 2 रुपियाँले कति करोड कमायो?
चलचित्रमा हराएको 2 रुपियाँ त मैसँग रहेछ।
2 रुपियाँले कति करोड कमायो भने?
अब त्यो चाहिँ अब हिसाब किताबहरू गर्न बाँकी छ होइन, अब कति कमायो कति तर 2 करोड 3 करोड मन चाहिँ कमाइरहेको छ, त्यो चाहिँ खुसीको कुरा हो होइन। 3 करोड मन चाहिँ कमाइरहेको छौँ हामीले।
यो मुख्य अभियुक्त यहीँ छ बाबु हाम्रो भाइ। कहाँ किन लुकाएको थियो तिमीले 2 रुपियाँ भन?
2 रुपैयाँमा फिल्म हेर्न पाइराख्नु भएको छ, सायद यो नेपालमै पहिलोचोटि होला होइन? कस्तो फिल भइरहेको छ? कस्तो
रमाइलो फिल भइरहेछ।
यो फिल्म प्रडक्सनलाई यो अफर राखेकोमा चाहिँ के भन्नुहुन्छ? यस्तो अफरहरू राख्नुपर्छ कि पर्दैन कि के भन्नुहुन्छ? अब
यस्तो अफर राखेको राम्रै हो, टाइम टाइममा
टाइम टाइममा राख्नुपर्छ भन्नुहुन्छ। अनि 2 रुपियाँ तपाईँसँग थियो कि कतै खोजेर ल्याउनु भयो त?
खोजेर ल्यायो
कता खोज्नुभयो नि?
घरमा।
हस्, धन्यवाद।
तिमीले सबै भनेको हामीलाई गरेको अघि नै के भइसक्यो रे, हामी झगडा गरी गरी बस्छ यहाँ।